अध्यक्षज्यू, सचिवज्यू र मेरो यो झुपडीमा घरमा जे भएपछि यस्ता विद्वानहरू आइसकेपछि मेरो घर पवित्र भयो। यो घर मेरो अब सामान्य घर रहेन, यो घर मेरो पवित्र हो। यो मैले अपेक्षै गरेको थिइनँ। दुर्गाजी पनि आउनुहुन्छ भने मलाई अपेक्षा थिएन। किन
दाजु घरमा प्रवचन त गरिरहेको छु किन भागवतको बेलामा।
होइन एक गरे हो। दुर्गाजी ओखलढुङ्गा कहिले म सोधिरहन्छु, उहाँ गुरुकुल चलाइरहनु भएको छ, ठुलो काम। अब एउटा सानो भन्नुपर्ने कुरा चाहिँ मेरो के छ भने, अब विद्वानको अगाडि बोल्दाखेरि लाज पनि हुन्छ, अशुद्ध पनि बोलिन्छ, बिर्सिसकेका हुन्छ। यो श्रीमद् भागवतमा दुर्गाजीलाई अगाडि साक्षी राखेर उहाँलाई त सबै कण्ठै छ, सबै श्लोक कण्ठ छन्। विदुरजीले मैत्रेयलाई प्रश्न गर्दाखेरि एउटा प्रश्न के गर्नुभएको छ भने, यश्च मूढतमो लोके यश्च बुद्धे परङ्गत द्वाभेतौ सुखमेधेते क्लिश्यन्ते जना।
सुखमेधेति अत्यन्तरितो जना
अहिले म त्यो मध्येमा परेको छु।
विश्व अन्तरित जना
नजाने अन्तरितो जना बिचको अझ यहाँ अलिकति जिज्ञासा छ, तर वेदान्तको चाहिँ चस्का त भयो।
दुःख पाउँछ। मेरो बुढा पनि यही हो।
वेदान्तमा पारङ्गत हुन नसक्ने मान्छेहरूले दुःख पाउँछन्। त्यही दुःख पाउने मध्येको म पनि हुँ। एउटा कुरा के निवेदन गरौँ भने, आजको प्रसङ्गमा म केही निवेदन गर्दिनँ। म एक दुईवटा कुराको अनुभव शास्त्रीय रूपमा र मेरो आफ्नो अनुभवहरू के बताउँछु भने, यो अहङ्कारले मान्छेले दुःख पाउँछ। अहङ्कार जन्य हो संसार, र म पनि अहङ्कार जन्य हुँ। चित र जडको ग्रन्थि रूप म हुँ। म भन्ने भित्र जुन स्वर छ यो बोल्नुको, यो जीवात्मा के हो?
त्यो मलाई अझ पानी
जीवात्मा भनेको एउटा अहम हो। अब गीतामा भगवान्ले के भने त्यो अहमले नै मान्छेलाई चाहिँ मुक्त पनि गराउँछ, नरक पनि पुर्याउँछ। सायद त्यही अहमले गर्दा हो कि मैले मेरो अटोबायोग्राफीमा, मेरो जीवनीमा मैले के लेखेँ भने, अब उपरान्त म पाँच कुरा गर्दिनँ भनेर लेखेँ, त्यसले म बाध्य। मैले के सम्झेँ भने, प्रतिज्ञा, सङ्कल्प यो अहङ्कार जन्य हो र यसले आफैलाई बाँध्दछ। जस्तै उदाहरणको लागि भगवती देवीले शुम्भ निशुम्भको दूत आउँदाखेरि मैले चाहिँ नबुझिकन प्रतिज्ञा गरेँ, मलाई जित्ने मात्रै पति हुन्छ भनेको के? भगवतीले नबुझिकन प्रतिज्ञा गर्नुभएको होला? त्यो त उपलक्षण विधेय उहाँले चाहिँ एउटा कूटनीतिक भाषामा बोल्नु भएको, ल लड्दिनँ तँसँग भन्नु पनि भएन, आ लड्छु भन्नु पनि भएन।
भएन, त्यसो कुरा।
मैले नबुझिकन, म नबुझिकन मैले चाहिँ प्रतिज्ञा गरेँ, त्यसले गर्दाखेरि मैले लड्नै पर्छ, मलाई जिते भने पति हुन्छ। यो एउटा प्रतिज्ञा। यो प्रतिज्ञा के हो भनेदेखि
यदा नालोचितमा होइन, त्यही होइन त, यदा नालोचित।
यदा नालोचिता
यमनाचार्य सङ्ग्रामे एवं दर्पण यो मे प्रतिबलो लोकासामे
ठिक ठिक।
समे भर्ता भविष्यति।
अदृष्टं जलमेतत् शुद्धम्।
अब के भयो त्यो? त्यो प्रतिज्ञाले भगवतीले प्रतिज्ञा गर्नु पर्थ्यो। एकपटक आँखा खोलिदियो भने संसार सबै डढ्थ्यो, जसको चाहिँ कृपाले हामी बाँचेका छौँ। दोस्रो प्रतिज्ञा भीष्म पितामहको थियो। सबभन्दा सक्षम एउटा उपलक्षण विधेय मात्रै चाहिँ भगवतीले प्रतिज्ञाको कुरा गर्नुभएको थियो। तर भीष्मको प्रतिज्ञाले त कौरव वंश नै नाश भयो नि। प्रतिज्ञा जहाँ पाएको हुँदैन भन्नेले देखाउँछ कौरव वंश नाश भयो।
भयो भन्ने।
किन उहाँको प्रतिज्ञाले, उहाँको हर्षताले, उहाँ जस्तो कृष्ण भक्त, उहाँ जस्तो भगवान भक्त, उहाँ जस्तो व्यक्तिले जुन प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञाले कौरव वंश खतम भयो। तर एउटा कुरा चाहिँ मलाई त्यही भागवतबाट के लाग्छ भने, त्यही महाभारतबाट के अनुभव गरेको छु भने, यदि प्रतिज्ञा तोड्दाखेरि संसारको हित हुन्छ भने प्रतिज्ञा तोडिदिनुपर्छ।
तोड्नु पनि पर्छ। हो,
कसले गरिदियो? भगवान् कृष्णले।
तोड्नु त हतियार
भगवान्ले कृष्णले हतियार लिन भने होइन,
शून्य गममा पहाय मत प्रतिज्ञा मृत मधिकर्तो रतस्थ।
मत प्रतिज्ञा। उहाँ चाहिँ अर्थ नभेट रथको पाङ्ग्रै लिएर जानुभयो।
ठिक।
के भगवान् कृष्णले प्रतिज्ञा गरेर पुग्दैन थियो र?
त्यो भक्त भारवश
पुग्थ्यो नि त।
देखायो। एउटा सबभन्दा बढी कुरा मैले
तर भगवान् कृष्णले प्रतिज्ञा नतोडेको भए महाभारत अर्कै हुने थियो,
वस्त्र तानेर किन बोलेको
महाभारतै अर्कै हुने थियो।
हजुर
भीष्म पितामहले सबलाई मार्दै हुनुहुन्थ्यो।
सिद्धिन्थ्यो होइन।
एक दिनमा कति लाख, 10 लाख मार्ने उहाँको प्रतिज्ञा थियो। भगवान् कृष्ण म मार्छु भनेर गएपछि प्रतिज्ञा तोड्नु उहाँ दुर्वासाले भनिसक्नुभयो।
हजुर।
आफ्नो प्रतिज्ञा तोडेर पनि भक्तको प्रतिज्ञा पुरा गर्नको लागि भगवान्ले
सहस्रणी शब्द छ नि, सहस्रणी होइन, सहस्रं नयति सहस्रणी भनेको उहाँले भन्ने बित्तिकै हजारौँ सेनाहरू तयार हुन्थे होइन, हजारौँलाई पछि लाउन सक्ने।
होइन, सक्नु
सक्ने अर्को त कुरै भएन।
हजुर हो।
यो प्रतिज्ञा भगवान् कृष्णले तोड्नु हुने, भीष्म पितामहले तोड्नु हुँदैन थियो।
तोड्नु हुँदैन, होइन होइन, हो
भीष्म पितामहले तोडेको भए कौरव वंशको इतिहासै भिन्नै हुन्थ्यो।
अर्कै हुन्थ्यो।
त्यसो हुनाले मान्छेले सङ्कल्प गर्दा बोल्दाखेरि चाहिँ मैले लेखेका पाँचवटा कुराले मैले धेरै झन्झट पाएको छु, तर तोड्न पनि सक्दिनँ। म भगवान् कृष्ण त भइनँ नि।
जानामि धर्मं न च मे प्रवृत्ति।
मलाई थाहा छ, मैले जुन प्रतिज्ञा गरेँ त्यो मेरो लागि बन्धन हो।